हामी यो कानुनको शासन भन्ने टपिकमा केन्द्रित छौँ, राइट? हिजो पनि थोरै केही कुराहरू गऱ्यौँ। अब सुरुमा है म चाहिँ भ्याली बाहिर छु, त्यो भएर स्क्रिन सेयरिङ गर्छु, then you will receive the note है। You will receive the note, you try to understand, you try to understand the content. And memorize it. ल, यति कुरा तपाईँहरूले सुरुमा यो कुरा बुझ्नु पर्यो है। म यसलाई सिम्पल तरिकाले तपाईँलाई बुझाउने प्रयास गर्छु यसमा है। अब यहाँ हामीले यो पाँच छवटा क्वेसनहरू छ हामीलाई यो कानुनी राज्यको अवधारणा र महत्त्वबाट मध्य प्रदेशमा पनि छ, कोशीमा पनि छ, सङ्घीय नासोमा पनि छ र यो सबै ठाउँमा भएको कमन सिलेबस हो। सिम्पल हामीलाई सिलेबसले के मात्र भन्यो त, एउटा अवधारणा लेख भन्यो, अर्को के लेख भन्यो, महत्त्व लेख भनेर भन्यो, ठिक छ। भनेको के हो विशेषता, अवधारणा र पूर्वशर्त, महत्त्व, समस्या र समस्या समाधानको उपायहरू हैन। अनि हामीमा कानुनी शासन अर्थात् राज्य, मैले हिजो नै तपाईँलाई बनाएको थिएँ, कानुनी शासन भन्नु र कानुनी राज्य भन्नु कुरा एउटै हो। त्यो सम्बन्धमा भएका हाम्रा व्यवस्थाहरू के छन्, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था र संस्थागत व्यवस्थाहरूबारे चर्चा गर्नुहोस् भन्ने पार्ट हो एउटा, त्यसलाई ख्याल गर्नु पर्यो। र अर्को कानुनी शासनको सिद्धान्तहरूबारे उल्लेख गर्नुहोस् भन्छ, त्यो विषयमा पनि यति कुरा ख्याल गऱ्यौँ भने हाम्रो यो कानुनी राज्यको अवधारणा भन्ने पाटोबाट चाहिँ त्यो कुरा सकिन्छ है त। यति कुरा तपाईँहरूले यहाँसम्म बुझ्नुहोला। अब मैले हिजो तपाईँलाई के चाहिँ लेखाएँ त भन्दा कानुनी राज्य भनेको के हो भन्ने कुरा चाहिँ लेखाएँ, ठिक छ। अब यसका विशेषताहरूको भन्ने कुरा पनि लेखाएको थिएँ। सिम्पल हामीले यसमा कानुनी राज्य भन्दाखेरि चाहिँ चार पाँचवटा कुरा ख्याल गर्नु पर्यो। म मेमोराइज गर्छु तपाईँहरूको, हेर्नुहोस् है। यो कानुनी राज्य भनेर चाहिँ के हुन्छ त भन्दाखेरि यसमा सबैभन्दा सर्वोच्च स्थानमा हेर्नुहोस् है, यसले के हुन्छ भने ल, सबैभन्दा सर्वोच्च स्थानमा के हुन्छ, के हुन्छ थाहा छ? सबैभन्दा सर्वोच्च स्थानमा कानुन हुन्छ, कानुन हुन्छ, राइट। अनि राज्यको शासकीय एवं हेर्नुहोस् है प्रशासकीय गतिविधिहरूको, राज्यको प्रशासकीय शासकीय एवं प्रशासकीय गतिविधिहरूको सञ्चालन र व्यवस्थापन कानुन बमोजिम हुने अवस्था अथवा हामी के भन्छौँ विधि, अर्थात् हामी के भन्छौँ पद्धति, विधि अथवा पद्धति नै के हो त कानुनी शासन हो, राइट। जसले चाहिँ हाम्रो केसको अन्त्य गर्दछ साथीहरू, कानुनी शासन हो जसले, हेर्नुहोस् है, कानुनी शासन हो जसले स्वेच्छाचारिताको, हेर्नुहोस् त, स्वेच्छाचारिताको के गर्छ, स्वेच्छाचारिताको अन्त्य गर्दछ। मनै के हो, सुप्रिम हो भन्ने कुराको के गर्दछ, अन्त्य गर्दछ भन्ने कुरा एउटा कुरा, यो कुरा ख्याल गर्नु पर्यो। र मुख्य गरी भनेको हामीले कानुनको शासनको सन्दर्भमा हेर्ने हो भने मुख्य कुरा सम्झनु पर्ने कुरा चाहिँ यो हामीले हिजोको लेखे अनुसार चाहिँ सन् 1800 कतिमा, 85मा होइन, कसले, एबी डायसीले भन्छौँ नि होइन, सन् 1885मा एभी डाएसी, राइट, एबी डायसीले चाहिँ प्रतिपादन गरेको, कानुनी शासनको प्रतिपादन गरेको भन्छौँ, प्रतिपादन गरेको। र उनले प्रतिपादन गरे अनुसार चाहिँ कानुनी शासनका मान्यताहरू कतिवटा छन्, तीनवटा छन् होइन।
यसलाई हामी के भन्छौँ? कानुनको अगाडि समानता। हेर्नुहोस् है, कानुनको अगाडि समानता, हेर्नुहोस् है, अनि संविधान सामान्य कानुनको परिणाम, संविधान सामान्य कानुनको अगाडि समानता है। अनि अर्को यसले के भन्छ भने अर्को कुराको सम्बन्धमा, अवधारणाको सम्बन्धमा हेऱ्यो भने यो माथिको कुरा हेर्नुहोस् है, कानुनी सर्वोच्चता। अर्को पोइन्ट चाहिँ हाम्रो के हो त यसमा? कानुनी सर्वोच्चता, कानुनी सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको परिणाम, कानुनको कानुनी सर्वोच्चता। ल, यो कुरा ख्याल गर्नु पर्यो। कानुनी शासन भन्ने बित्तिकै यो तिनवटा पोइन्टलाई तपाईँले मुख्य गरी परिभाषा खण्डमा लेख्नुभयो भने पनि it would be better. Simple. कानुनी शासनको प्रतिपादन गरेका सन् 1885मा एबी डायसीले, उनले प्रतिपादन गरे अनुसार कानुनी शासन भन्नाले कानुनी सर्वोच्चता, सबैभन्दा बढी सर्वोच्च स्थानमा के हुन्छ? कानुन हुन्छ हो। भनेको हामीले हिजोको आन्सरमा एउटा कन्क्लुजन लेखेका थियौँ, के भनेका थियौँ? No one is above the law भनेका थियौँ, राइट? के भनेका थियौँ भाइ बहिनीहरू? No one is above the law भन्थ्यौँ। हेर्नु है, no one is above the law, कोही पनि के हुँदैन, कानुनभन्दा माथि हुँदैन भन्ने मान्यताबाट, हेर्नुहोस् है, कोही पनि कानुनभन्दा माथि हुँदैन भन्ने सिद्धान्तबाट प्रतिपादित सिद्धान्त नै के हो त? कानुनी शासन हो भनेर यहाँनिर तपाईँहरूले बुझ्नुपर्छ। ल, यति चारवटा टर्मिनोलोजी तपाईँहरूको आन्सरमा आउनुपर्छ। सिम्पल, सर्वोच्च स्थानमा कानुन रहेको हुन्छ है, त्यो सर्वोच्च स्थानमा रहेको कानुन बमोजिम राज्यले शासकीय एवं प्रशासकीय गतिविधिहरूको सञ्चालन र व्यवस्थापन गर्ने प्रक्रिया नै के हो त? कानुनी शासन हो भनेर यहाँनिर बुझ्ने। र त्यो एबी डायसीले प्रतिपादन गरे अनुसार कानुनी शासन भन्नाले यसका तिनवटा मुख्य गरी तिनवटा मूल्य र मान्यता रहेका छन्। कानुनी शासनको सिद्धान्त भन्यो भने त्यही लेख्ने हो, अहिले हामी त्यही भन्छौँ। एउटा कानुनी सर्वोच्चता, सर्वोच्च स्थानमा कानुन रहेको हुन्छ। कानुनको अगाडि समानता भन्यो भने कानुनको आधारमा हामीले कसैलाई पनि भेदभाव गर्न पाउँदैनौँ, कानुनको अगाडि समानता हुन्छ। र संविधान चाहिँ सामान्य कानुनको परिणाम हो। संविधान कुनै फरक खालको होइन, जस्तो अरू कानुनहरू चाहिँ संविधान सभाबाट, संविधान सभा हुन त हाम्रो संविधान कसले बनायो? संविधान सभाले बनायो, होइन? कानुन बनाउने सर्वोच्च निकाय व्यवस्थापिका हो। त्यो व्यवस्थापिकाले जसरी अरू सामान्य कानुनहरू बनाएको हुन्छ, संविधान पनि त्यसै गरी व्यवस्थापिकाबाट बनाएको हो, होइन? संविधान भनेको अरू सामान्य कानुन जस्तै हो, त्योभन्दा फरक छैन, होइन? सामान्य कानुनहरूको परिणामबाट नै संविधानको जननी भएको हो भनेर यहाँनिर तपाईँले बुझ्नु पर्यो, होइन? अर्को no one is above the law भन्ने सिद्धान्तबाट प्रतिपादन रहेको हुन्छ भनेर हामीले कुरा बुझ्यौँ। र मुख्य गरी अब कानुनी राज्यका अथवा कानुनी शासनका विशेषता भन्यो भने कानुन हुन्छ, स्वेच्छाचारी शासनको अन्त्य हुन्छ। स्वेच्छाचारी भनेको आफ्नो इच्छा बमोजिम कानुनभन्दा बाहिर गएर आफूलाई जे मन लाग्यो त्यो भावनाबाट शासन सञ्चालन गर्नु चाहिँ स्वेच्छाचारी शासन हो। र कानुनी शासनमा के हुन्छ? मौलिक हक र मानवाधिकारको प्रत्याभूति भएको हुन्छ। तिनवटा कुरा, होइन? शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन भन्छ। Separation of power, check and balance हुन्छ कानुनी शासनमा। सामाजिक समानता र न्यायको पक्ष पोषण हुन्छ र नागरिक स्वतन्त्रता र कानुनी सर्वोच्चतामा पनि जोड दिया हुन्छ। त्यो कारणले गर्दा समग्रमा हाम्रो कानुनी शासन भनेको के हो त? यो लोकतन्त्रको आधारशिला हो, राइट? यसलाई हामी के भन्छौँ? लोकतन्त्रको आधारशिला भनेर भन्छौँ। हेर्नुहोस् है, कानुनी शासन भनेर लोकतन्त्रको आधारशिला हो। लोकतन्त्रमा कानुन जति बलियो भयो नि, हेर्नुहोस् है, त्यति चाहिँ लोकतन्त्रको कार्यान्वयन चाहिँ के हुन्छ? प्रभावकारी हुन्छ। लोकतन्त्रको आधारशिला हो। ख्याल गर्नुहोस् है, कानुनी शासन भनेको के हो? लोकतन्त्रको आधारशिला हो, जसले लोकतन्त्रलाई बलियो बनाउँछ र कानुनी शासनले समाजमा विधिको शासनको स्थापना गर्नमा के बनाउँछ? सहयोग पुर्याउँदछ भनेर बुझ्नु। ल, विधिको शासन यसले के गराउँछ? विधिको शासन स्थापित गराउँदछ। विधिको शासन स्थापित गराउँदछ। विधिको शासन स्थापित गराउँदछ। यति कुरा बुझ्नु। ल, अब भनेको के हो भन्ने कुरा पनि भयो, विशेषता पनि भयो। अब कहिलेकाहीँ हामीलाई अवधारणा यसको कन्सेप्चुअली कहाँबाट सुरु भएको हो भन्ने कुरा पनि तपाईँलाई सोध्न सक्छ।
अब पहिला सिम्पल हामीले एउटा परिभाषा लेख्छौँ, त्यो सन्दर्भमा आयो भने 2 + 3 नम्बरको प्रश्न सोध्यो भने जस्तै कानुनी शासनको अवधारणा र यसका पूर्व शर्तहरू लेख्नुहोस् भनेर भन्न सक्छ, हैन। शासकीय स्वेच्छाचारिताको विपरीत कानुनी सर्वोच्चता, कानुन सर्वोच्च स्तरमा हुनु पर्यो, स्वच्छ कानुन हुनु पर्यो, कानुन निष्पक्ष हुनु पर्यो र त्यहाँ के हुनु पर्यो? शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको प्रत्याभूति हुन पर्यो, हैन। भनेको शक्तिको पृथकीकरण भनेको चाहिँ के हो त? कामको विभाजन हो। शक्तिको पृथकीकरणलाई हामी के भन्छौँ? कामको विभाजन भन्छौँ, हैन। हामी कहाँ के छ? राज्यका तीनवटा प्रमुख अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। त्यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच कामको विभाजन गरिएको हुन्छ। व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले कानुनको कार्यान्वयन गर्छ र न्यायपालिकाले न्याय प्रदान गर्दछ। यसरी राज्यका तीनवटा प्रमुख अङ्गहरू बीच कामको विभाजन गर्नु नै के हो त? शक्ति पृथकीकरण हो। फेरि तिनीहरूको बीचमा के हुनुपर्छ? नियन्त्रण र सन्तुलन हुनुपर्दछ। यसरी राज्यका तीनवटा प्रमुख अङ्गहरू बीच चाहिँ पावरको सेपरेसन हुनु अथवा कामको विभाजन हुनु चाहिँ शक्ति पृथकीकरण हो। र यसरी शक्ति पृथकीकरण गर्दै गर्दा उनीहरूको चेक र ब्यालेन्स, चेक एन्ड ब्यालेन्स भएन भने फेरि स्वेच्छाचारिता आउने भएको कारणले गर्दा तिनीहरू बीच चेक एन्ड ब्यालेन्स हुन जरुरी छ भनेर बुझ्ने। अब नर्मल्ली कानुनी शासनको सम्बन्धमा हेर्ने हो भने अरस्तुले पहिलोपटक उनले आफ्नो एउटा पुस्तक छ, अरस्तुले प्रकाशन गरेको पुस्तक जसलाई हामी के भन्छौँ? पोलिटिक्स भन्छौँ। यो पोलिटिक्समा चाहिँ के भन्छ भने सर्वप्रथम कानुनभन्दा माथि कोही पनि नहुने कुरा उल्लेख गराएको छ अरस्तुले भनेर रहेछन् पहिलोपटक उनले आफ्नो पुस्तक के पोलिटिक्समा। सर्वप्रथम कानुनभन्दा माथि no one is above the law भन्ने कुरा गरे। अनि त्यसपछि 1215 जुन 15मा म्याग्ना कार्टा जारी भयो, हैन। म्याग्ना कार्टा नै विश्वको पहिलो लिखित कानुनी दस्तावेज हो, यहाँहरूलाई थाहा होला। म्याग्ना कार्टा बेलायतमा 1215 जुन 15मा जारी भएको म्याग्ना कार्टा, म्याग्ना कार्टा नै विश्वको पहिलो के हो त? लिखित कानुनी दस्तावेज हो। त्यो कारणले गर्दा यो म्याग्ना कार्टाले चाहिँ के गर्यो त भन्दाखेरि कानुनी शासनको स्थापना गराउनको लागि कोसेढुङ्गाको रूपमा काम गर्यो। र त्यो म्याग्ना कार्टाको धारा 63ले के भन्छ भने बन्दी प्रत्यक्षीकरणको कुरालाई समावेश गराएको छ। बन्दी प्रत्यक्षीकरण भनेको के हो त? अदालतबाट जारी हुने एक प्रकारको आदेश हो। यो कस्तो खालको आदेश हो भने कसैलाई पनि गैर कानुनी रूपमा थुनामा राख्न पाइँदैन। यदि गैर कानुनी रूपमा थुनामा राखिएको छ भने त्यसलाई थुनामुक्त गर्नको लागि दिइने आदेशलाई हामी के भन्छौँ? बन्दी प्रत्यक्षीकरणको रिट भनेर भन्छौँ, राइट। त्यो म्याग्ना कार्टाको धारा 63ले के गराएको छ? बन्दी प्रत्यक्षीकरणको विषयलाई समावेश गराएको छ। त्यसपछि बेलायतको संसदले 1689मा बिल अफ राइट जारी गरे, हैन। अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो 1776मा, 1789मा फ्रान्सेली राज्य क्रान्ति भयो र त्यसपछि लगतै गएर तपाईँको बेलायतको संसदको कुरा गऱ्यौँ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुरा गऱ्यौँ, फ्रान्सेली राज्य क्रान्तिको कुरा गऱ्यौँ र त्यसपछि आएर बेलायतको कानुनीविद भनेको एबी डायसीले चाहिँ सन् 1885मा औपचारिक रूपमा चाहिँ यिनले के गरे त? कानुनी शासनको प्रतिपादन गरे। र कानुनी शासन भने कानुन बमोजिम शासन सञ्चालन गर्नु हो, कानुन बमोजिम शासन सञ्चालन गर्नु हो, हैन। अथवा कानुनलाई सर्वोच्च स्थानमा राखेर कानुनले गर भने बमोजिम गर्नु र कानुनले नगर भनेको कुरा नगर्नु नै के हो त? कानुनी शासन। सिम्पल यसलाई हामीले अर्को भाषामा अर्थाउँदाखेरि हामीले यसको परिभाषामा के पनि भन्न सक्छौँ भने हेर्नुहोस् है, कानुनले गर भनेको, हेर्नुहोस् है, यहाँनिर हामीले के भन्न सक्छौँ त भन्दा हेर्नु है यहाँनिर ल, हैन, कानुनले के भन्नु पर्यो? कानुनले गर भनेको गर्नु र नगर भनेको नगर्नु नै के हो त? कानुनी शासनको के हो साथीहरू? मान्यता हो। कानुनी शासनको मान्यता हो। यति कुरा बुझ्ने। ल, अब कानुनी शासनको पूर्व शर्त भन्छ। हेर्नुहोस् है, कानुनी शासनको पूर्व शर्त भने के हो त भन्दाखेरि अब सबभन्दा पहिला कुरा बुझ्नु पर्यो। हामीलाई के भनेको छ? कानुनी शासनको पूर्व शर्त। पूर्व शर्तको अर्थ के होला भन्नुहोस् त? पूर्व शर्त भनेको कानुनी शासनको स्थापनाको लागि, कानुनी शासनको स्थापनाको लागि नभई नहुने, नभई नहुने आधारभूत मूल्य र मान्यता, राइट? आधारभूत मूल्य र मान्यता तथा अन्तर्निहित विषयवस्तुहरूलाई हामी के भन्छौँ? कानुनी शासनको के भन्छौँ? पूर्व शर्त भनेर भन्छौँ, राइट? कानुनी शासनको यो के हो? पूर्व शर्त हो। कानुनी शासन स्थापना गर्नको लागि नभई नहुने, मानव उदाहरणको लागि तपाईँ किचनमा हुनुहुन्छ भने होइन, तपाईँलाई इलिमेन्ट बनाए जस्तै, राइट हरिजी, इलिमेन्ट बनाए जस्तै होइन, तपाईँ किचनमा हुनुहुन्छ भने खाना बनाउनु पर्यो भने तपाईँलाई बेसी कुरा के चाहिएला? ग्यास चाहिएला, चामल चाहिएला, नुन चाहिएला, तरकारी चाहिएला होइन। यी चाहिँ तपाईँका के भयो त? पूर्व शर्तहरू भयो होला नि त। तपाईँ लोकसेवा आयोगको परीक्षा दिन जाने हो भने तपाईँको पूर्व शर्त के हो? तपाईँले फर्म भरेको हुनु पर्यो, तपाईँको शैक्षिक योग्यता पुरा हुनु पर्यो, शैक्षिक योग्यता पुरा भए बमोजिम तपाईँले फर्म भर्नु पर्यो र परीक्षा हलमा जाँदै गर्दा तपाईँसँग के हुनु पर्यो? प्रवेशपत्र हुनु पर्यो। त्यो तपाईँको के हो? पूर्व शर्त हो। त्यो पूर्व शर्तले तपाईँलाई कुनै पनि काम गर्नको लागि के बनाउँछ? इलिजिबल बनाउँछ। त्यो कारणले गर्दा कहिलेकाहीँ हामीलाई के भन्छ, कानुनी शासनको पूर्व शर्त भनेको के हो त? कानुनी शासनको पूर्व शर्त हुनको लागि सबैभन्दा मुख्य कुरा भने त्यहाँ के हुनुपर्छ साथीहरू? त्यहाँ के हुनुपर्छ? कानुन हुनुपर्छ, ठिक छ। त्यो कानुन के हुनुपर्छ? स्थिर पनि हुनुपर्छ, परिवर्तनशील पनि हुनुपर्छ, परिवर्तनशील पनि हुनुपर्छ र त्यो कानुन के हुनुपर्छ? खुला हुनुपर्छ, लुकाएर राख्नु पाइएन, कानुन खुला हुनुपर्छ, कानुन परिवर्तनशील हुनुपर्छ होइन। अनि कानुन चाहिँ के पनि हुनुपर्छ? बुझिने पनि हुनुपर्छ। मुख्य कुरा चाहिँ कानुन बुझिने हुनुपर्छ, राइट? अनि कानुनको उल्लङ्घनमा हेर्नुहोस् है, कानुनको उल्लङ्घन के हुनुपर्छ? दण्डनीय हुनुपर्छ। कानुनको उल्लङ्घन के हुनुपर्छ? आफ्नो भाषामा लेखे पनि हुन्छ, राइट? कानुनको उल्लङ्घन के हुन्छ? दण्डनीय हुन्छ, राइट? अब पूर्व शर्त र सिद्धान्त फरक हो सर भन्नुभएको छ। पूर्व शर्त भनेको आवश्यकता, के के इलिमेन्टहरू चाहिन्छ भन्ने कुरा हो। लगभग हामीले लेख्ने विषयवस्तु चाहिँ उस्तै उस्तै हुनसक्छ, तर सिद्धान्त, कानुनी शासनको सिद्धान्त भन्यो भने चाहिँ हामीले त्यही तिनवटा कुरा लेख्छौँ। अहिले मैले लेखेको माथिको एबिडाइसीले प्रतिपादन गरेको कानुनी सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको परिणाम भनेर जुन मैले तपाईँलाई तिनवटा इलिमेन्टहरू भने त्यसलाई हामी कानुनी शासनको सिद्धान्तको रूपमा लेख्छौँ। यहाँनिर तपाईँ क्लियर हुनुपर्ने है, त्यो हाम्रो कानुनी शासनको सिद्धान्त हो। र कानुनको पूर्व शर्त भने अहिले हामीले लेखिरहेका छौँ होइन, कानुन हुनु पर्यो, कानुन स्थिर र परिवर्तनशील हुनु पर्यो, कानुन खुला हुनु पर्यो, कानुन बुझिने हुनु पर्यो र कानुनको उल्लङ्घन के हुनु पर्यो? दण्डनीय हुनु पर्यो। र यसलाई चाहिँ हामीले के हुनु पर्यो त भन्दा कानुनी शासनमा चाहिँ के हुनु पर्यो? न्यायपालिका हुनु पर्यो। किनभने दण्डित गर्ने काम चाहिँ कसले गर्ने हो त? न्यायपालिकाले गर्ने हो, राइट? अनि न्यायपालिका चाहिँ हाम्रो के हुनु पर्यो भन्दा न्यायपालिका चाहिँ हाम्रो स्वतन्त्र होइन, स्वतन्त्र र के निष्पक्ष, निष्पक्ष काम गर्ने हुनु पर्यो। स्वतन्त्र र के हुनु पर्यो? निष्पक्ष काम गर्ने हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? कानुनी शासनको पूर्व शर्त भन्छौँ। अब यसमा उल्लेख भए बमोजिम अन्य हाम्रा कानुनी शासनका पूर्व शर्तहरूको सन्दर्भमा कुरा गऱ्यौँ भने के हुनु पर्यो? खुला हुनु पर्यो होइन, लुकाएर राख्ने होइन, वेबसाइटमा प्रकाशन गर्नुपर्छ। कानुनले भन्न खोजेको कुरा के हो स्पष्ट हुनुपर्छ, राइट? कानुन सापेक्षिक रूपमा स्थिर हुनुपर्छ। लगभग भनेको स्थिर भनेको चेन्ज त चेन्ज हुनुपर्छ, डाइनामिक परिवर्तनशील हुनुपर्छ, तर दिनदिनै परिवर्तन हुने भन्ने कुरा होइन, निश्चित समयावधिमा परिवर्तन हुनुपर्छ है। निर्माण प्रक्रिया के हुनुपर्छ? खुला, स्थिर, स्पष्ट र सामान्य सिद्धान्तद्वारा। अघि हामीले भन्यौँ खुला कानुन बनाइसकेपछि त्यसको मस्यौदा 7 देखि 30 दिनसम्म सम्बन्धित मन्त्रालयले आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्छ। त्यो नै हाम्रो के हो त? तपाईँको खुलाको सिद्धान्त हो। अहिले मैले भने न्यायपालिका, किनभने न्यायपालिकाले फैसला गर्नुपर्छ, दण्डित हो भने उसलाई सजाय दिनुपर्छ है। अनि अर्को कुरा मैले त्यहाँनिर भने अदालतको कुरा गरेँ। अदालत भनेको न्यायपालिका हो। न्यायपालिका स्वतन्त्र हुनुपर्छ, त्यहाँ सबैको पहुँच हुनुपर्छ र प्राकृतिक न्यायको सिद्धान्त भन्छ। सबैलाई चाहिँ के हुनुपर्छ? कानुनी शासनको परिपालना भएको हुनुपर्दछ, त्यो कुरा ख्याल गर्नु पर्यो। र अपराध नियन्त्रणको संस्थालाई स्वविवेकमा कानुन प्रवाह गर्ने छुट हुनु हुँदैन भन्छ। अर्को लोकतान्त्रिक राजनीतिक प्रणाली अवलम्बन गरिएको हुनुपर्दछ होइन, बजारमुखी अर्थव्यवस्थालाई स्वीकार गरेको हुनुपर्दछ र सामाजिक न्याय र समानतामा के गर्नुपर्छ? जोड दिनुपर्दछ। अर्को भनेको हाम्रो कानुनी शासनको पूर्व शर्तमा चाहिँ के हुनुपर्दछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, सामाजिक न्याय र समानतामा, सामाजिक न्याय र समानतामा जोड दिनुपर्दछ, राइट? समानतामा जोड दिनुपर्दछ। र अर्को भनेको हामीले कानुनी शासनको पूर्व शर्तमा भन्यो भने प्राकृतिक न्यायको सिद्धान्त, राइट?
प्राकृतिक न्यायको सिद्धान्तको अवलम्बन, प्राकृतिक न्यायको सिद्धान्तको के गरिएको हुनुपर्छ? अवलम्बन गरिएको हुनुपर्दछ। फेरि पनि हेर्नुहोस् त, हाम्रा पूर्व शर्तहरू के भए त? सिम्पल बुझ्दाखेरि गाह्रो छैन नि त। कानुन हुन्छ, कानुन परिवर्तनशील हुन्छ, कानुन खुला हुन्छ, कानुन बुझिने हुनुपर्छ, राइट? अनि तपाईँको देशमा न्यायपालिका हुनुपर्छ, होइन? न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। र अर्को पोइन्ट भनेको न्यायपालिकामा हेर्नुहोस् है, कानुनी शासनमा न्यायपालिकामा सबै नागरिकको सरल र सहज पहुँच, सरल र सहज पहुँच सुनिश्चित भएको हुनुपर्दछ, राइट? कानुनी शासनमा सबै नागरिकको सरल र सहज पहुँच सुनिश्चित भएको हुनुपर्दछ। के के भयो हेर्नुहोस् त, स्थिर र परिवर्तनशील, खुला, बुझिने खालको हुनुपर्दछ, स्वतन्त्र र निष्पक्ष हुनुपर्छ, होइन? न्यायपालिकामा सबै नागरिकको न्यायपालिका गर्ने कोही चाहिँ अदालतमा छिर्नै सकेन भने उसले न्याय पाउँदैन, न्याय पाउनु पर्दछ। त्यो कारणले गर्दा अदालतमा सबै नागरिकको सरल र सहज पहुँच सुनिश्चित भएको हुनुपर्दछ भने अर्को कुरा यसमा हामीले हेर्दा सामाजिक न्याय र समानतामा पनि जोड दिनुपर्दछ। र नर्मली हामी प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ, नेचुरल ल अफ जस्टिस भन्छौँ, त्यसको अवलम्बन गरियो भने समाजमा बल्ल कानुनी शासनको के हुन्छ, स्थापना हुन्छ भनेर हामीले यसरी बुझ्न पर्यो। ल, अब अहिलेसम्म हामीले हेर्दाखेरिको सन्दर्भमा के बुझ्यौँ त, के के बुझ्यौँ त भन्दाखेरि हामीले कानुनी शासनको भन्ने टपिक पढ्दै गर्दा त्यो भित्र एउटा भनेको के हो भन्ने कुरा बुझ्यौँ, ठिक छ। अर्को यसको भनेको के हो भन्ने कुरा बुझिसकेपछि अर्को हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ यसको अवधारणाको कुरा बुझ्यौँ, ठिक छ। अर्को हामीले कानुनी शासनको के बुझ्यौँ, विशेषता बुझ्यौँ, राइट? भनेको के हो, अवधारणा, विशेषता र अर्को हामीले के बुझ्यौँ त, पूर्व शर्त भनेर बुझ्यौँ, ठिक छ। अब तपाईँको भनेको के हो भन्यो भने कानुनलाई सर्वोच्च स्थानमा राखेर कानुन बमोजिम शासन सञ्चालन गर्नु नै के हो त, कानुनी शासन हो पनि भनियो। अब कानुनी शासनको अवधारणाको सन्दर्भमा कुरा गर्दाखेरि हामीले बिर्सन नहुने भन्ने कुरा के रहेछ, एबिडाइसीको सन् 1885 को प्रतिपादन गरेका तीनवटा विषयवस्तुहरू, कानुनी सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको परिणाम, यो तीनवटा कुरा ल्याउनु पर्यो, होइन? अनि तपाईँको अरस्तुको पोलिटिक्सको कुरा ल्याउनु पर्यो, म्याग्ना कार्टाको कुरा ल्याउनु पर्यो, होइन? अनि बेलायती स्वतन्त्रता सङ्ग्राम, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति, यी तीनवटा कुराहरूलाई ल्याउने। र नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ हाम्रो 1910मा चाहिँ हाम्रो के भयो त, मुलुकी ऐन जारी भयो, राइट? जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरे। त्यो मुलुकी ऐनले चाहिँ नेपालमा कानुनी शासनको स्थापना गर्नको लागि चाहिँ कोसेढुङ्गा साबित भयो। र 1910 पछि चाहिँ नेपालमा 2004बाट के हुन थाल्यो, संविधान जारी गर्न सुरु गर्यो। संविधान जारी गर्न सुरु भइसकेपछि चाहिँ, होइन, अनि संविधानले चाहिँ संविधान बमोजिम, संविधान भन्नु नै के हो त, कानुन हो। संविधानलाई हामी के भन्छौँ, सर्वोच्च कानुन भन्छौँ। र संविधान बमोजिम शासन सञ्चालन गर्नुपर्छ भन्ने मान्यताको बीजारोपण भइसकेपछि कानुनी शासनको औपचारिकीकरण गरियो। अहिले पनि हाम्रो वर्तमान संविधानको धारा 1ले पनि के भन्छ, संविधान चाहिँ के हो त, देशको मूल कानुन हो भन्ने भनाइले गर्दाखेरि पनि समाजमा कानुनी शासनको मूल्य र मान्यतालाई के गरेको छ, अगाडि बढाएको छ भनेर बुझ्ने। अब यो भइसकेपछि हामीलाई कानुनी शासनको महत्त्व के हो भनेर हामीले समाजलाई सोध्यो भने कानुनी शासनको, होइन, कानुनी शासनको महत्त्वबारे चर्चा गर्नुहोस् भन्छ। त्यही भनेको छ, कानुनी शासनको अवधारणा र महत्त्व भन्छ। सिम्पल परिभाषा लेख्ने, परिभाषा लेखिसकेपछि तपाईँको यो कति नम्बरको सोध्छ, होइन, महत्त्व नै लेख्नुहोस् भनेर तपाईँलाई 5-7 नम्बरको पोइन्टको त सोध्दैन, होइन, एकैचोटि 5 नम्बरको त सोध्दैन। त्यो कारणले गर्दा 3 नम्बर अथवा 4 नम्बरको सोध्छ, होइन। अब यहाँनिर यसमा ख्याल गर्दाखेरि यहाँनिर हामीले मुख्य महत्त्वको कुरा गर्दाखेरि चाहिँ कानुनी शासनले के गर्छ भन्यो भने सबभन्दा पहिला हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्छ, स्वेच्छाचारी शासनको अन्त्य गर्छ, होइन, मौलिक हक र मानवाधिकारको प्रत्याभूति गर्छ, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन, दण्डहीनताको अन्त्य, सामाजिक न्याय र समानता, सुशासन, असल राजनीतिक संस्कारको निर्माणमा सहयोग गर्दछ भन्छ। अब आफ्नो हिसाबले लेख्ने भए पनि हुन्छ। यो महत्त्व चाहिँ हामीले यसमा घोक्नुपर्ने खालको कन्टेन्ट देखिँदैन, होइन। अब हामीले कानुनी शासन किन चाहियो भन्यो भने सबभन्दा मुख्य कुरा भनेको लोकतान्त्रिक, हेर्नुहोस् है, यसलाई रिभिजन गरौँ, लोकतान्त्रिक मूल्य र मान्यता, राइट। लोकतान्त्रिक मूल्य र मान्यतालाई के गर्छ? संस्थागत गर्छ है। यसले के गर्छ? सामाजिक न्याय र समानताको प्रवर्धन गर्दछ, हैन, प्रवर्धन, लोकतान्त्रिक मूल्य र मान्यताको प्रवर्धन गर्दछ, राइट। अर्को सुशासनको अवधारणाको विकास गर्दछ, अवधारणाको विकास गर्दछ, राइट। अर्को भनेको दण्डनीयता, हेर्नुहोस् है, दण्डनीयता र अराजकता, अराजकताको, दण्डनीयता र अराजकताको के गर्दछ? अन्त्य गर्दछ। हेर्नुहोस् है, अर्को यसले के गर्छ? विधिको शासनको, हेर्नु है, विधिको शासनको, विधिको शासनको, विधिको शासनको स्थापना गर्दछ, स्थापना गर्दछ, राइट। अर्को हामीले के भन्न सक्छौँ? मौलिक हक, मौलिक हक र मानवाधिकारको, मौलिक हक र मानवाधिकारको सम्मान र के संरक्षण, मौलिक हक र मानवाधिकारको सम्मान र संरक्षण गर्दछ, राइट। अर्को कुरा भनेको राज्यमा के गर्छ? स्वेच्छा, राइट, राज्यमा स्वेच्छाचारिताको, राज्यमा स्वेच्छाचारिताको अन्त्य गर्दछ, स्वेच्छाचारिताको अन्त्य गर्दछ, राइट। अनि अर्को कुरा भनेको यसले चाहिँ हामी कहाँ के गर्दछ त भन्दाखेरि असल शासन, सुशासन भन्छ अथवा त्यो भइहाल्यो। अर्को चाहिँ के गर्दछ त भन्दाखेरि कानुनी शासनलाई के गर्दछ त? कानुनी शासनलाई के गर्नको लागि, संस्थागत गर्नको लागि पनि हामीलाई के चाहिन्छ? कानुनी शासन चाहिन्छ भनेर यसरी हामीले आफ्नो भाषामा गफ हान्ने पनि हुन्छौँ है। संस्थागत गर्दछ भने अर्को चाहिँ के गर्दछ त भन्दाखेरि यसले चाहिँ प्रत्येक नागरिकलाई, ठिक छ, प्रत्येक नागरिकलाई, हेर्नुहोस् त, प्रत्येक नागरिकलाई कानुनमा, कानुनमा भन्दा पनि अझ हामी के भन्छौँ? न्यायालयमा, न्यायालयमा सरल र सहज पहुँच, सरल र सहज पहुँचको सुनिश्चित, न्यायालयमा सरल र सहज पहुँचको सुनिश्चित गर्दछ। यसरी हामीलाई के छ, यसको महत्त्व छ भनेर यहाँनिर बुझ्ने। दण्डहीनता भन्छ भनेको दण्ड नभएको अवस्था, होइन, दण्डनीयता, दण्डहीनता र दण्डनीयता भन्छ। दण्डहीनता भनेको दण्ड नभएको अवस्था है, दण्डहीनता, दण्डहीनताको अवस्था चाहियो अथवा दण्डनीयताको अन्त्य गर्नु पर्यो। दण्डनीयता भनेको दण्ड भएको अवस्था, होइन, भनेको उसले चाहिँ के गरिएको त भन्दाखेरि कानुनभन्दा बाहिर गएर दण्डित गर्ने अवस्था भनेको त्यसलाई दण्डनीयता भन्छौँ, होइन। अर्को चाहिँ दण्डहीनता भनेको दण्ड नभएको अवस्था भनेको, होइन, त्यसलाई अराजकताको चाहिँ के गर्नुपर्छ? अन्त्य गर्नुपर्छ। विधिको शासनको स्थापना गर्नुपर्छ। मौलिक हक र मानवाधिकारको सम्मान र संरक्षण गर्नुपर्छ। यसले राज्यको स्वेच्छाचारिताको अन्त्य गर्दछ, राइट। कानुनी शासनलाई संस्थागत गर्दछ र प्रत्येक नागरिकलाई न्यायालयमा के गर्छ? सरल र सहज पहुँचको सुनिश्चित गर्दछ, होइन। यसरी लेख्नु भए पनि हुन्छ। अथवा हामीले कानुनी शासन चाहिँ के गर्छ, किन चाहियो भन्यो भने चाहिँ एउटा नागरिकलाई, होइन, कानुनी शासन किन चाहियो एउटा नागरिकलाई, यो फर्मेटबाट जाँदा पनि हुन्छ, होइन। एउटा नागरिकलाई, ठिक छ, हेर्नु है, एउटा नागरिकलाई, हेर्नु है, एउटा नागरिकलाई भन्ने हेडिङ बनाउने। अर्को चाहिँ अझ तपाईँलाई सजिलो छ परीक्षाको दृष्टिकोणबाट हेऱ्यो भने है, सजिलो चाहिँ यसरी हुन्छ। हेर्नु है, सजिलो चाहिँ यो ढङ्गबाट हामीले यसरी लेख्यौँ भने यो एउटा नागरिकलाई, अर्को हामी कसलाई भन्छौँ? राज्यलाई। राज्यलाई किन चाहियो त, होइन, यसरी हो, यसरी लेख्यौँ भने पनि अझ सजिलो हुन्छ। अब यही हिसाबले नागरिकलाई किन चाहियो त कानुनी शासन भन्दाखेरि नागरिकको तर्फबाट हेऱ्यो भने चाहिँ हामीले मौलिक हक र के गर्नको लागि, मौलिक हक र मानवाधिकार, हेर्नु है, मौलिक हक यसरी लेख्दा पनि राम्रो हुन्छ। मौलिक हक र मानवाधिकारको सम्मान र संरक्षण गर्न नागरिकलाई हो नि, अथवा सम्मान र संरक्षण तथा त्यसको के गर्न, उपभोग गर्न, राइट। अर्को सामाजिक न्याय, होइन, सामाजिक न्याय र समानताको, सामाजिक न्याय र समानताको के गर्न, प्रत्याभूति गर्न हो।
अर्को हामीले के गर्छौँ? न्यायालयमा सबै नागरिकको पहुँच के गर्न? सुनिश्चित गर्न। हेर्नु है, अर्को अन्यायमा परेको अवस्थामा, अन्यायमा परेको अवस्थामा न्यायमा, अन्यायमा परेको अवस्थामा न्याय प्राप्तिको लागि, न्याय के को लागि? प्राप्तिको लागि भन्ने यसरी नागरिकको लागि। अब राज्यलाई किन चाहिन्छ भन्यो भने यही हिसाबले गर्दाखेरि राज्यको लागि पनि कानुनी शासनको चाहिन्छ। राज्यलाई किन चाहिन्छ भने राज्यको स्वेच्छाचारिताको अन्त्य गर्न। हेर्नु है, राज्यको के गर्न? राज्यको स्वेच्छाचारिता, राज्यको स्वेच्छाचारिताको के गर्न? अन्त्य गर्न, राइट? स्वेच्छाचारिताको अन्त्य गर्छ। राज्यको आफ्नो के हुन्छ? लोकतान्त्रिक मूल्य र मान्यता हुन्छ। यसरी लेख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ है महत्त्वलाई। हेर्नुहोस् है, लोकतान्त्रिक मूल्य र के मान्यतालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न, संस्थागत गर्न। अनि राज्यको, हेर्नुहोस् है, राज्यको सम्पूर्ण शासकीय, राज्यको सम्पूर्ण शासकीय एवं प्रशासकीय गतिविधि, राज्यको सम्पूर्ण शासकीय एवं प्रशासकीय गतिविधिहरूमा के गर्न? सुशासन कायम गर्न, कायम गर्न। हेर्नु है, अनि असल शासन, असल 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 शासन अर्थात् के? सुशासन। असल शासन अर्थात् सुशासनको के गर्न? प्रत्याभूति, प्रत्याभूति गर्न, होइन? अर्को चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि राज्य र नागरिक बीच, राज्य र नागरिक बीच असल सम्बन्ध, असल सम्बन्ध, असल सम्बन्ध के गर्न? कायम गर्न, कायम गर्न। अनि तपाईँको के त भन्दाखेरि कानुन विपरीतको कार्यलाई दण्डित गरी, दण्डित गरी, हेर्नुहोस् है, कानुन विपरीतको कार्यलाई दण्डित गरी समाजलाई समाजलाई तपाईँको अनुशासित, समाजलाई अनुशासित र मर्यादित, समाजलाई अनुशासित र मर्यादित बनाउन। ल, यति भइहाल्यो। त अब तपाईँले कति पोइन्ट लेख्ने? मजाले जति पोइन्ट लेख्न खोजे पनि पुग्छ, होइन? यसलाई क्लस्टरिङ गरिदिनुहोस्। नागरिकलाई किन चाहियो, राज्यलाई किन चाहियो, होइन? अब यो राज्य र नागरिक बिचको असल सम्बन्ध सुशासन भइसकेपछि विश्वास आर्जन हुन्छ र समग्र क्रियाकलापको सञ्चालन र व्यवस्थापन हुन्छ भनेर यसरी तपाईँले क्लस्टरिङ गरेर लेख्नुभयो भने राम्रो हुन्छ है त साथी है। यो चाहिँ हामीले किन मैले यति धेरै तपाईँलाई लगाइराखेको छु भने प्रश्नले नै के भनेको छ हामीलाई? महत्त्व लेख भनेको छ नि त। हेर्नुहोस् त, महत्त्व लेख भनेको छ, राइट? त्यो कारणले गर्दा होइन, अझ हामीले राज्यको तर्फबाट हेऱ्यौँ भने माथि लेखेको पोइन्ट अनुसार चाहिँ यहाँ के पनि थप्न सक्छौँ भने असल राजनीतिक संस्कारको, राइट, असल राजनीतिक संस्कारको के गर्न? निर्माण गर्न। असल राजनीतिक संस्कारको के गर्न? निर्माण गर्न। त्यो गर्न पनि हामीलाई कानुनी शासन चाहिन्छ, राइट? ल, अब यो अनुसार तपाईँले भनेको हामीलाई सिम्पल टपिकले सोधे अनुसार चाहिँ के सोधेको छ त भन्दा कानुनी शासनको अवधारणा लेख्दै त्यसको महत्त्व लेख भनेको छ। त्यो कारणले गर्दा फेरि पनि मैले तपाईँलाई के भनेको छु भने यसको महत्त्व लेख्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ? क्लस्टरिङ गर्नुपर्छ। एउटा कसको पर्सपेक्टिभबाट हेर्ने, एउटा नागरिकको पर्सपेक्टिभबाट हेर्ने र अर्को कसको पर्सपेक्टिभबाट हेर्ने, राज्यको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ तपाईँको आन्सर के हुन्छ? स्ट्यान्डर्ड हुन्छ। अनि लास्टमा ल्याएर हामीले के भन्ने त भन्दा निष्कर्षमा के भन्नु पर्यो त भन्दाखेरि हेर्नु है, निष्कर्षमा यसरी लेखिदिए पनि हुन्छ। कानुनी शासन, कानुनी शासन के हो? लोकतन्त्रको के हो? लोकतन्त्रको आधारशिला हो। हेर्नु है, यसले नागरिकलाई राज्यप्रति विश्वास र अपनत्वको भावना अभिवृद्धि गरी राज्यबाट सञ्चालित हेर्नुहोस् है, सञ्चालित हुने सम्पूर्ण शासकीय एवं प्रशासकीय गतिविधिहरूको, हेर्नुहोस् है, प्रशासकीय गतिविधिहरूको प्रभावकारी सञ्चालन र व्यवस्थापन गरी, प्रभावकारी सञ्चालन र व्यवस्थापन गरी देशमा सुशासनको के प्रत्याभूति, देशमा सुशासनको प्रत्याभूति गराउन कानुनी शासनको भूमिका अहम रहेको, कानुनी शासनको भूमिका अहम रहेको हुन्छ भन्ने ल, हैन। यसरी भनिसकेपछि भइहाल्यो। यसरी हामीले निष्कर्ष लेख्न सक्छौँ, राइट। फेरि पनि मैले यसलाई दोहोऱ्याएर भने हाम्रो टपिकको सिलेबसले नै मागेको के छ? कानुनी शासनको महत्त्व भनेर मागेको छ। त्यो कानुनी शासनको महत्त्व भनेर माग्दै गर्दाखेरि चाहिँ यसलाई हामीले के गर्नुपर्छ? क्लस्टरिङ गर्नुपर्छ। एउटा राज्यको पर्सपेक्टिभबाट हेर्नुपर्छ भने अर्को कसको पर्सपेक्टिभबाट हेर्नुपर्छ? नागरिकको पर्सपेक्टिभबाट हेर्नुपर्छ भनेर बुझ्ने है। यति कुरा बुझ्नुभयो भने भइहाल्छ। अब हामी कहाँ कानुनी शासनको सम्बन्धमा रहेका समस्याहरू के छन् भन्ने कुरा रह्यो भने अब जहिले पनि हामीले समस्या र समाधानको उपायको सन्दर्भमा उत्तर लेख्दै गर्दाखेरि चाहिँ हामीले पोजिटिभ टोनबाट सुरु गर्ने, होइन? स्क्रिन नगरौँ न, कसले कोरिराख्नु भएको छ हो? ल नगरौँ त साथीहरू। अब यो कानुनी शासनको महत्त्वको सन्दर्भमा के अरे, फेरि फेरि अर्कोले के गरिहाल्यो, नकोर्नु भनिरहेको छु, कोरिहाल्छ। रेडमी टुवेल्भ ल। अब समस्या र समस्या समाधानका उपायहरू लेख्नुहोस् भन्ने पाटोमा हामीले यसलाई चाहिँ कसरी सुरुवात गर्न सक्छौँ भने है, जहिले पनि हामीले यसको उत्तर लेख्दाखेरि चाहिँ पोजिटिभ टोनबाट सुरु गर्नुपर्छ, यद्यपि समस्या सोधे तापनि। हेर्नुहोस् है, अब अरू केही भन्नु परेन, कानुनी शासन यसरी भन्ने। हेर्नुहोस् है, कानुनी शासन हाम्रो के हो? विधिको शासन हो। ख्याल गर्नुहोस् है, एक मिनट ल। कानुनी शासन के हो? विधिको शासन हो, विधिको शासन हो। हेर्नुहोस् है, यसको प्रभावकारी सञ्चालन र व्यवस्थापनको लागि विभिन्न संवैधानिक कानुनी र संस्थागत, हेर्नु है, संस्थागत व्यवस्थाहरू गरिए तापनि यसको व्यवहारिक, यसरी भूमिका बाँध्ने है, यसको व्यवहारिक के कार्यान्वयन, यसको व्यवहारिक कार्यान्वयनको सन्दर्भमा देखिएका मूलभूत समस्या, व्यवहारिक कार्यान्वयनको सम्बन्धमा देखिएका मूलभूत समस्याहरूलाई देखाए बमोजिम के गर्न सकिन्छ? उल्लेख गर्न सकिन्छ भन्ने भइहाल्छ। यसरी लेख्ने, यति भूमिका बाँध्ने हो। कानुनी शासन विधिको शासन हो, यो लोकतन्त्रको आधारशिला हो। यसको प्रभावकारी सञ्चालन र व्यवस्थापनको लागि, कानुनी शासनको व्यवहारिक कार्यान्वयनको लागि हामी कहाँ विभिन्न खालको संवैधानिक, कानुनी र संस्थागत व्यवस्थाहरू गरिए तापनि यसको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा देखिएका मूलभूत समस्याहरूलाई हामीले देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। अब समस्याको सन्दर्भमा हामीले के गर्ने? यसरी क्लस्टरिङ गर्ने। समस्यालाई अब कति नम्बरमा सोध्छ? कानुनी समस्या, राजनीतिक समस्या, न्यायिक समस्या र व्यवहारिक समस्या भन्ने। कानुनी समस्या के छ? कानुनी पक्ष कमजोर छ, कानुन कार्यान्वयन गर्ने अधिकारीले नै कानुन तोड्ने गरेको छ, कानुन मिच्ने प्रवृत्ति बढ्दै गएको छ, होइन? कानुनी समस्या। राजनीतिक समस्या, अपराधीलाई राजनीतिक संरक्षण गराएको छ, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बढ्दै गएको छ, होइन? बढ्दो दण्डहीनताले कानुनको कार्यान्वयनमा कमजोर भएको छ, न्यायमाथि पहुँच पुगेको छैन, न्यायपालिका पनि विकृतिरहित बनेको छ, अनुसन्धान प्रणाली निष्पक्ष छैन, अहिलेसम्म पनि निर्मला पन्तको, होइन, तपाईँको दोषी को हो पत्ता लगाउन सकेका छैन, अनुसन्धान प्रणाली व्यवहारिक छैन, स्वविवेकीय अधिकारको गलत प्रयोग हुन थालेको छ, राइट? अन्तर्राष्ट्रिय कानुनको प्रभाव क्षेत्र पनि बढेको छ। यसरी हामीले हेर्दाखेरि चाहिँ कानुनका विभिन्न समस्याहरू छन्, जसलाई कानुनी, राजनीतिक, न्यायिक र व्यवहारिक समस्या भनेर हामीले क्लस्टरिङ गर्न सक्छौँ। अब मैले भनेको नै लेखेको ठ्याक्कै लेख्नुपर्छ भन्ने छैन। यद्यपि तपाईँले यसमा के त कानुनी समस्या, होइन, अनि कानुनी समस्यापछि अर्को हामीले के भन्ने, यसरी गराउने दुई दुईवटा पोइन्ट लेख्ने भइहाल्छ, राजनीतिक समस्या, राइट? अनि अर्को हामी के भन्छौँ, न्यायिक समस्या, ठिक छ। र अर्को हामी के भन्छौँ, व्यवहारिक, अर्को हामी के भन्छौँ, व्यवहारिक समस्या। यसरी हामीले के गर्ने, दुई दुईवटा पोइन्टमा लेख्ने। हाम्रो कानुनी समस्या के छ हेर्नुहोस् है, कानुनी समस्या, राजनीतिक समस्या, अर्को हाम्रो के छ त, अनि न्यायिक समस्या, र अर्को हामी के भन्छौँ, व्यवहारिक समस्या। यसरी हामीले प्रत्येक हेडिङमा हामीले दुई दुईटा पोइन्ट लेख्यौँ भने पनि कतिवटा हुने रहेछ, 8वटा पोइन्ट हुने रहेछ। अब 8वटा पोइन्ट भयो भने त हामीलाई प्रश्नले मागे बमोजिम आन्सरको अङ्कभार पनि पुग्ने भयो, होइन? अब कानुनी समस्या भन्नुको अर्थ चाहिँ हामी कहाँ के हो त भन्दाखेरि अब आफ्नो हिसाबले लेखे पनि हुन्छ। यसरी भन्न सकियो। के भन्न सकियो भने हेर्नुहोस् है, यहाँ सङ्घीयताको कार्यान्वयनसँगै आवश्यकता बमोजिम सम्पूर्ण कानुनहरूको, हेर्नुहोस् त, सम्पूर्ण कानुनहरूको निर्माणमा, सम्पूर्ण कानुनहरूको निर्माणमा के भएको छ, ढिलाइ भएको छ। अनि हाम्रो वर्तमान संविधानको धारा 47, हैन, धारा 47 ले के भन्छ, मौलिक हकहरूको के कार्यान्वयनको लागि, राइट, मौलिक हकहरूको कार्यान्वयनको लागि संविधान जारी भएको मितिले, हेर्नुहोस् त कति वर्षभित्र, संविधान जारी भएको मितिले 3 वर्षभित्र कानुन बनाइसक्नुपर्ने संवैधानिक व्यवस्था भए तापनि हालसम्म सम्पूर्ण कानुनहरूको निर्माण भइ नसकेको अवस्था छ। हामी कहाँ कानुनी समस्या, होइन। अर्को हामी कहाँ कानुनी समस्या भन्दा चाहिँ हामीले कानुनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ तथ्य, राइट, अध्ययन र अनुसन्धान, तथ्य अनुसन्धान, तथ्य सेखरा नलेख्ने है, तथ्य अध्ययन र अनुसन्धानमा आधारित कानुन निर्माणको अभ्यास कमजोर रहेको, कानुन निर्माणको के रहेको, अभ्यास रहेको। आफूले गफ हान्दै भइहाल्यो, फर्मेटमा 3टा पोइन्ट लेखेपछि भइहाल्छ, त्योभन्दा बढी लेख्नु परेन। अब राजनीतिक समस्या भनेको चाहिँ के हो त भन्दा राजनीतिक नेतृत्वले मुख्य काम नै के हो त, राजनीतिक नेतृत्वमा कानुन निर्माण, कानुनको निर्माण, राइट। अर्को हामी के भन्छौँ, कानुनको संशोधन र कार्यान्वयनमा दृढ राजनीतिक इच्छा शक्तिको अभाव, दृढ के राजनीतिक इच्छा, ख्याल गर्नुहोस् है, दृढ राजनैतिक इच्छा शक्तिको के अभाव। अर्को हेर्नुहोस् है, अपराधको, यो टर्मिनोलोजी नछुटाउने, अपराधको राजनीतिकीकरण, राजनीतिकरण, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण, राजनीतिको यही कारणले गर्दा जेनजी आन्दोलन भएको होइन, राजनीतिको के अपराधीकरण हुने गरेको, यति कुरा गर्ने होइन। अनि राजनीतिक नेतृत्वमा कानुन निर्माणमा चाहिँ यिनीहरूको प्राथमिकता है, राजनीतिक नेतृत्वमा होइन, जसले सरकारको नेतृत्व गरे हुन्छ, सरकारको नेतृत्व गर्ने राजनीतिक पक्षमा चाहिँ कानुन निर्माण चाहिँ प्राथमिकतामा नपरेको। हेर्नुहोस् है, सरकारको अर्को भाषामा लेखे पनि हुन्छ, सरकारको नेतृत्व गर्ने राजनीतिक दलमा होइन, राजनीतिक दलमा कानुन निर्माण गर्ने विषय केमा नपरेको? विषय प्राथमिकतामा नपरेको होइन, प्राथमिकतामा नपरेको। उदाहरणको लागि भन्दै हुन्छ, सङ्घीय हामीका सङ्घीयता जारी भएको 10 वर्षभित्र पनि हालसम्म चाहिँ हेर्नुहोस् है, सङ्घीयता जारी भएको 10 वर्षसम्म आउँदाखेरि पनि हामी कहाँ के नभएको त? हालसम्म सङ्घीय निजामती सेवा ऐन र नेपाल प्रहरी होइन, प्रहरी ऐन जारी हुन नसक्नु होइन। यदि यो राजनीतिक नेतृत्वको प्राथमिकतामा परेको भए त उहिले जारी भइसक्थ्यो होला नि त, तर हामी कहाँ अहिलेसम्म त्यो के हुन सकेका छैन, जारी हुन सकेका छैन। यो हाम्रो कमजोरी नै के हो त? राजनीतिक नेतृत्वमा कमजोरी हो होइन। अब न्यायिक समस्यामा भन्यो भने चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि न्यायपालिका, हेर्नुहोस् है, न्यायपालिका स्वच्छ, हेर्नुहोस् है, न्यायपालिका स्वच्छ र निष्पक्ष बन्न नसकेको, राइट, बन्न नसकेको, राइट। अर्को चाहिँ हाम्रो के छ? न्यायिक प्रक्रिया। न्यायिक प्रक्रिया के छ? न्यायिक प्रक्रिया झन्झटिलो, न्यायिक प्रक्रिया झन्झटिलो छ, न्यायिक प्रक्रिया झन्झटिलो छ। अनि सबै नागरिकमा सरल र सहज पहुँच, सबै नागरिकमा न्याय, सबै नागरिकको भनौँ न, सबै नागरिकको न्यायालयमा सरल र सहज पहुँच, सरल र सहज पहुँच सुनिश्चित हुन सकेको छैन, राइट। दुईटा अथवा तिनवटा पोइन्ट आइहाल्यो यहाँनिर, केही भन्नै परेन। अब व्यवहारिक समस्या हाम्रो के छ भन्यो भने अदालतको फैसलाको, हेर्नु है, अदालतको फैसलाको कार्यान्वयनको अवस्था के छ? कमजोर छ, राइट। अदालतको फैसलाको कार्यान्वयनको अवस्था कमजोर छ। अनि हामी कहाँ चाहिँ आम नागरिकमा तपाईँको कानुनप्रति कमजोर सचेतना, कानुनप्रति कमजोर सचेतना छ भन्ने भइहाल्यो। ल, यति भएपछि त भइहाल्यो। तपाईँको समस्या कति लेख्ने भन्नुहोस् त। तपाईँले के हो भने परीक्षामा सोधिसकेपछि चाहिँ यसलाई चाहिँ के गर्न जान्न पऱ्यो? क्लस्टरिङ गरेर दुई तिनवटा पोइन्ट लेखेर आफ्नो क्रिएटिभिटी इन्क्रिज गर्न पऱ्यो। अब ठ्याक्कै घोक्ने भन्दा पनि लय चाहिँ यो ढङ्गबाट जानु पऱ्यो होइन। राजनीतिक समस्याको दुईटा लेख्ने, न्यायिक समस्याको दुईटा लेख्ने, राइट। यसरी हेर्नुहोस् है, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भन्यो भने अपराधको राजनीतिकरण भने के? समाजमा तपाईँको कुनै पनि घटना घट्यो भने के हुन्छ थाहा छ? यो कुन पार्टीले गर्यो भन्ने हुन्छ प्रवीणाजी, होइन? यो मान्छे कुन पार्टीको हो, अब यसलाई जोगाउने कि नजोगाउने, होइन, यसको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ भन्नु के हो? अपराधको के हो त्यो? राजनीतिकरण हो। उसले अपराध गरिसकेपछि त ऊ जुनसुकै पार्टीको भए तापनि उसलाई के गर्नुपर्ने हो? दण्डित गर्नुपर्ने हो। तर समाजले के भन्छ? समाजले के भन्छ? यो कुन पार्टीको हो भन्छ। अपराध के हो? राजनीतिकरण हो। राजनीतिको अपराधीकरण भनेको चाहिँ के हो त भन्दाखेरि मान्छेले राजनीतिलाई चाहिँ अपराध गर्ने होइन, राजनीतिमा लागिसकेपछि उसको अपराध जोगिन्छ होइन, अपराध गर्ने ठाउँ हो यो, चोखिने ठाउँ हो भनेर फेरि राजनीतिलाई चाहिँ के त एउटा अपराधको, राजनीति चाहिँ अपराध हो, राजनीति गर्नु चाहिँ राम्रो होइन भनेर राजनीतिलाई नै के गर्ने त? बदनाम गर्ने जस्तो। भनेपछि यो सेन्समा हामी के भन्छौँ? अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गर्ने प्रवृत्ति चाहिँ के छ हामी कहाँ हाबी छ भनेर बुझ्ने है प्रवीणाजी। ल, अब यही आधारमा हामीले गइसकेपछि अब त्यही कुरालाई उल्ट्याउँदाखेरि चाहिँ यसको के भन्छ? सोलुसन बन्छ। जस्तै हामीले के हेऱ्यौँ त भन्दाखेरि विद्यमान कानुनको प्रभावकारी र व्यवहारिक कार्यान्वयनमा जोड दिनुपर्दछ है। अनि कानुनको परिपालना गर्ने निकायलाई कानुनको परिपालनमा कडाइ गर्नुपर्छ।
अपराधीलाई राजनीतिक संरक्षण गर्ने प्रवृत्तिको निरुत्साहित गर्नुपर्दछ अपराधीलाई, होइन? सहकारी पीडित सहकारीमा अपराध गर्ने हो भने त राजनीतिक नेतृत्व जुनसुकै भए तापनि उसलाई के गर्नु पर्यो? कारवाही गर्नु पर्यो। भनेको ऊ राजनीतिक रूपमा संरक्षित हुने, होइन? राजनीतिक रूपमा संरक्षण गर्नु भएन उसलाई, होइन? न्यायमाथि सबैको समान र सरल पहुँच निर्माण गर्नु पर्यो। न्यायपालिकाको क्षमता विकास र कार्य सम्पादनमा शीघ्रताको निर्माण गर्नु पर्यो। अनि स्वविवेकीय अधिकारको गलत प्रयोगको पनि निरुत्साहित गर्नु पर्यो। मेन कुरा भनेको हामी कहाँ फैसला हुन्छ तर फैसलाको कार्यान्वयन हुँदैन। फैसलाको कार्यान्वयन भएको वा नभएको भन्ने सम्बन्धमा चेक एन्ड ब्यालेन्स गर्ने नियामकीय निकायको भूमिका प्रभावकारी हुनु पर्यो। अर्को स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको निर्माण गर्नु पर्यो भने कानुनी शासनको स्थापनार्थ यसको बहुपक्षीय भूमिकालाई पनि हामीले के बनाउनुपर्छ? मजबुत बनाउनु पर्दछ। यसर्थ हामीले के भन्छौँ भने कानुनी शासन के हो? लोकतन्त्रको आधारशिला हो र कानुनी शासनको समाधानको लागि उल्लेखित सुझावहरूको व्यवहारिक कार्यान्वयनमा जोड दिनुपर्दछ भनेर यो ढङ्गबाट तपाईँले लेख्ने। हामीले अहिले यो प्रश्न चाहिँ के, कुन प्रश्न छलफल गरिरहेका छौँ भने कानुनी शासनको समस्या र उक्त समस्याको समाधान गर्नको लागि हामीले के कस्ता उपायहरूको अवलम्बन गर्नुपर्छ। यो रेडमी टुबेले अघिदेखि नै खोजिरहेछ है, मैले तपाईँलाई ब्लक हानिदिन्छु है। ल, अब त्यो कारणले गर्दा एकदम ख्याल गर्नु पर्यो। समस्या के छन्, समस्या लेख्दै गर्दा हामीले के गर्नुपर्छ? क्लस्टरिङ गर्नुपर्छ। अनि क्लस्टरिङ गरिसकेपछि त्यो भित्र तपाईँले धेरै लेख्न भ्याइँदैन, दुई दुईवटा पोइन्ट लेख्दै गर्दा चारवटा क्लस्टरिङ गर्दाखेरि आठवटा पोइन्ट हुन्छ। त्यो आठवटा पोइन्ट भयो भने that would be enough to you. ल, यति कुरा मैले तपाईँलाई यहाँनिर भने। अब हामी कहाँ कानुनी शासनलाई प्रभावकारी बनाउनको लागि हामी कहाँ के कस्तो व्यवस्थाहरू गरिएको छ भन्छ। अब त्यो व्यवस्थाहरूको सम्बन्धमा जहिले पनि हामीलाई व्यवस्थाहरूको कुरा आयो भने हैन, प्रश्नले के माग्यो अहिले भने जस्तो कानुनी शासनको प्रभावकारिता, कानुनी शासनको प्रभावकारिताको लागि भएका व्यवस्थाहरू। हेर्नुहोस् है, कानुनी शासनको प्रभावकारिताको लागि भएका व्यवस्थाहरू भन्छ। अब यो व्यवस्थाहरूको सन्दर्भमा चाहिँ हामीले यसलाई क्लस्टरिङ गर्नुपर्छ, यो बुझिराख्नु भएको छ होइन, क्लस्टरिङ गरेर लेख्ने। अब क भन्ने होइन, हामी के भन्छौँ? संवैधानिक व्यवस्था भन्छौँ। संवैधानिक के भन्छौँ? व्यवस्था भन्छौँ। अब यो फर्मेटबाट जाने। तिन तिनवटा, चार चारवटा, कतिवटा लेख्न भ्याइन्छ। संवैधानिक व्यवस्था, ख कानुनी व्यवस्था, राइट, ख कानुनी व्यवस्था, अनि हामी गमा के भन्छौँ? संवैधानिक व्यवस्था, कानुनी व्यवस्था र अर्को हामी के भन्छौँ? संस्थागत, संस्थागत व्यवस्था। ल, यसरी त्यही तिनवटा गऱ्यो भने तपाईँको 9-10 वटा पोइन्ट भइहाल्छ। परिचय लेख्यो, निष्कर्ष लेख्यो, उत्तर बनिहाल्छ। यो ढङ्गबाट जानु। संविधानले के भन्छ, कानुनले के भन्छ, संस्थाले के भन्छ। माथि थोरै दुई लाइनको परिचय, यति कुरा लेख्ने, निष्कर्ष लेख्ने, उत्तर बनिहाल्छ, केही गर्नै परेन। ल हेर्नुहोस् त, त्यही गरेका छौँ हामीले। संविधानमा के भनेको छ? यसमा कानुनी सर्वोच्चता, संवैधानिक सर्वोच्चता, कानुनको दृष्टिमा सबै व्यक्ति समान रहेको र स्वेच्छाचारिताको अन्त्यको गुन्जायस भएको शासन प्रणालीलाई हामी के भन्छौँ? कानुनी शासन भन्छौँ। कानुनी शासनको प्रभावकारिताको लागि भएको व्यवस्थाहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्यो हैन। क संवैधानिक व्यवस्था भन्यो। प्रस्तावनामा कानुनी शासनको प्रत्याभूति गराएछ हैन। धारा 1 मा नै के भन्छ?
संविधानलाई मूल कानुनको रूपमा स्वीकार गराएको छ। संविधान देशको मूल कानुन हो भन्यो। अर्को यसले के भन्छ? स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको व्यवस्था गराएको छ। मौलिक हक र मानवाधिकारको प्रत्याभूति गराएको छ। अनि मेन कुरा भनेको हाम्रो कानुनी शासन भनेको चाहिँ तपाईँको धारा 16को सम्मानपूर्वक बाँच्न पाउने हकले के भन्छ भने कसैलाई पनि मृत्युदण्ड दिने गरी के बनाउन पाइने छैन? कानुन बनाउन पाइने छैन। मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइने छैन भनेर चाहिँ के हो? कानुनी शासन हो। यो संविधानको तिन चारवटा कुरा याद गर्ने। हेर्नुहोस् त, प्रस्तावनामा के भन्यो? यसमा ऐन, कानुन, नीति, नियम, निर्देशिकाहरूमा के छ फरक छ भन्नुभएको छ। ऐन भने मुख्य कानुन हो, ऐनलाई नै हामी कानुन पनि भन्छौँ। अब ऐन, कानुन, नीति भन्छ। ऐनलाई कार्यान्वयन गराउनको लागि नियम बनाइन्छ है। अनि फेरि नियमको आधारमा त्यसको फर्दर इलाबोरेसन गर्नको लागि निर्देशिकाहरू, मापदण्डहरू बनाइन्छ। ऐन र नीति भन्नु चाहिँ सर्वोच्च विधायन हो, जुन हामीले पढे अनुसार हामीले जुन कानुनका स्रोतहरूमा पढाएका थियौँ। ऐन र नीति भन्नु सर्वोच्च विधायन हो। नियम, निर्देशिका, मापदण्ड, कार्यविधि भन्नु चाहिँ के हो? प्रत्यायोजित विधायन हो। ठिक छ। सर्वोच्च विधायनको आधारमा के बनाइन्छ? प्रत्यायोजित विधायन बनाइन्छ। ऐन र नीति भनेको के गर्ने भने हो। अनि निर्देशिका, नियमावली, मापदण्ड र कार्यविधि भनेको चाहिँ कसरी गर्ने भन्ने कुराको विषयवस्तु हो। यति कुरा बुझ्नुभयो भने भइहाल्छ, होइन? फेरि पनि मैले भने, ऐन कानुन भने सबै कुरालाई जनाउने एउटा के हो? कमन टर्मिनोलोजी हो कानुन भने चाहिँ, होइन? कानुनले चाहिँ अब निर्देशिका पनि कानुन हो, मापदण्ड पनि कानुन हो, सबै कुरा कानुन हो। अब यहाँनिर मात्र तपाईँले के कुरा बुझ्नु पऱ्यो? ऐन र नीति भन्नु सर्वोच्च विधायन हो, नियम, निर्देशिका, मापदण्ड, कार्यविधि भन्नु प्रत्यायोजित विधायन हो। त्यो ऐन र नीतिले चाहिँ के गर्ने भन्ने कुरा भन्छ। जस्तै निजामती सेवा ऐन भन्यो भने कति प्रकारको विधा, विधाको नाम मात्र हुन्छ, विधा कसरी पाइन्छ भन्ने कुराको व्याख्या कहाँ हुन्छ? नियमावलीमा हुन्छ। त्यो कारणले गर्दा ऐन र नीतिले के गर्ने, नियम, निर्देशिका गर्ने भन्ने कुराको व्याख्या गर्छ। र कानुन भन्दा चाहिँ सर्वोच्च विधायन प्लस प्रत्यायोजित विधायनलाई सबैलाई बुझाउने चाहिँ एउटा के हो? कमन टर्मिनोलोजी हो भनेर बुझ्ने। ल, अब संवैधानिक व्यवस्थाको कुरा गरियो। प्रस्तावनामा कानुनी शासनको प्रत्याभूति गराएछ, संविधानलाई मूल कानुनको रूपमा स्वीकार गराएछ, हामीका स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको व्यवस्था गराएछ, मौलिक हक र मानवाधिकारको पनि प्रत्याभूति गरिएको छ भने संवैधानिक हाम्रो धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। सम्मानपूर्वक बाँच्न पाउने हकले चाहिँ के भन्छ भने कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइने छैन भन्छ। त्यो हाम्रो संवैधानिक व्यवस्था हो। अब कानुनी व्यवस्थामा दुई तिनवटा कुरा लेख्ने। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 र नियमावली 65, निजामती सेवा ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन छ, अरू कानुन लेखे हुन्छ, होइन? लेखा परीक्षण ऐन 2075 भने हुन्छ, होइन? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 भने हुन्छ। अब संस्थागत व्यवस्थाको कुरा गर्दा चाहिँ हामी कहाँ के छ? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। गृह मन्त्रालय अन्तर्गत विषयगत मन्त्रालयहरू छन्। सुरक्षा निकायमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग छ। हेर्नुहोस् है, राष्ट्रिय अनुसन्धान विभाग छ। अनि अर्को चाहिँ हाम्रो यसमा के भन्छ भने सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र स्थानीय न्यायिक समिति पनि छ। महान्यायाधिवक्ताको कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालय पनि छ, राइट? यिनीहरूलाई हामीले के भन्छौँ? संस्थागत व्यवस्था भन्छौँ। सिम्पल छ, हेर्नुहोस् त। संस्थागत व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, गृह मन्त्रालय र अन्य मन्त्रालयहरू, सुरक्षा निकाय, अदालत, महान्यायाधिवक्ताको कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय र हामीका कानुनी शासन प्रवर्धन गर्नको लागि अर्को हामीका के पनि छ? संवैधानिक निकायहरू पनि छ। यसरी उल्लेखित संवैधानिक, नीतिगत र संस्थागत व्यवस्था मार्फत कानुनी शासनको पूर्ण परिपालनामा के गरेको छ? जोड दिएको छ भनेर यसको निष्कर्ष के छ? सकिन्छ? सकिन्छ? क्यान्यौ? ल, यति गरौँ। म यसको नोट पठाइदिन्छु, होइन? अनि अब यसको एक दुईवटा दुईवटा जति क्वेसन छ, अनि त्यो दुईवटा क्वेसन भोलि गराउँछु, अनि हामी अर्को टपिकमा इन्ट्री गर्छौँ है। सकिन्छ। ल ल, यहाँहरूको दिन शुभ रहोस्। ओके।